Alright, hey yo, what's good? This is boy just back here with another reaction, and आजको reaction is gonna be a quite different, किनकि मैले आज चाहिँ कुनै पनि ट्र्याकलाई नभएर चाहिँ स्ट्यान्डअप कमेडीलाई चाहिँ रियाक्ट गर्न आएको छु हैन। एन्ड टु बी अनेस्ट भन्नुपर्दाखेरि स्ट्यान्डअप कमेडी मैले चाहिँ धेरै अगाडि चाहिँ हेर्थेँ हैन। अनि I still remember few names, इन्डियाबाट चाहिँ जाकिर खान भन्ने चाहिँ थाहा छ मलाई हैन। बट यतापट्टि हाम्रो नेपाली स्ट्यान्डअप कमेडियन्सहरूलाई चाहिँ मैले नचिनेको, अब चिने अहिले रिसेन्ट डेजमा अलिकति चलिरहेको थियो सजन श्रेष्ठ हो। एन्ड पहिला नै एउटा एक दुईवटा आर्टिस्टहरू थियो, मैले बिर्सेँ क्या त्यो कमेडियन्सहरू। लाइक म त्यति डेन्जर स्ट्यान्डअप कमेडीलाई फलो गर्दिनँ आजकल होइन, सो नाम पनि बिर्सेँ होइन। But yeah after long time होइन, जस यो ट्र्याकमा सरी यो स्ट्यान्डअप कमेडी पनि मैले चाहिँ अब किन गरेँ भन्दाखेरि चाहिँ अब आजकल अहिले मार्केटमा एकदमै धेरै यी स्ट्यान्डअप कमेडीकै पुरा चर्चा भइरहेको छ नि त। सो यहाँ यो के भन्छ स्ट्यान्डअप कमेडीमा यो सोमा चाहिँ डिफ्रेन्ट ऱ्यापरहरूको चाहिँ नामहरू मेन्सन भएको छ भन्ने कुरा पनि आयो होइन। सो लाइक जहाँ हिपहप चाहिँ इन्क्लुड हुन्छ, इन्भल्भ हुन्छ, त्यहाँ डेफिनेटली म पुगिहाल्छु हो। सो यहाँ पनि त्यही भएको रहेछ। अनि हाम्रो हिपहप आर्टिस्टहरूलाई चाहिँ जोस नेपाली हिपहप आर्टिस्टलाई चाहिँ जोस मेन्सन भएको रहेछ, धेरै नै चलिरहेको छ यो मार्केटमा होइन, यो कन्टेन्ट, यो सो। सो म पनि अब के रहेछ भनेर चाहिँ एकदम हाइली इन्ट्रेस्टेड भएको थिएँ होइन। सो आज आएको छु। So if you guys are already watch this video, के छ र होइन, इन्टरनेट फ्रीमै छ। So let's watch together. And कति दिन अगाडि चाहिँ रिलिज भएको ट्र्याक हो, 4 दिन, सरी ट्र्याक भन्दाखेरि 4 दिन अगाडि रिलिज भएको चाहिँ सो रहेछ। सो या के कस्तो छ यो भिडियोमै हेर्न जाउँला। So if you guys are ready, then let's go. Okay, the disclaimer the video content use of strong and adult language रहेछ। ओके, सो अलिकति मुखहरू पनि छाडा हुनसक्छ है। And if you are sensitive person who get offended by words, do not watch this video. Okay, so तपाईँहरू if sensitive video, one second, अलिकति सेन्सिटिभ पर्सन हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि नहुन सक्छ। इफ तपाईँहरू त्यस्तै स्ट्रङ हुनुहुन्छ भने let's watch together and let's laugh together है।
म बोलाउन चाहन्छु जोरदार तालीले यहाँ स्वागत गर्नुहोला आयुष श्रेष्ठ।
Okay,
I'm a big fan of rap music.
nice.
तिमीहरूलाई थाहा छ कि छैन, ऱ्यापरहरूको एउटा परम्परा हुन्छ। एभ्री now and then ऱ्यापरहरू मिलेर एउटा भेरी इमोसनल कोलाबोरेटिभ म्युजिक क्रिएसनको काम गर्छन्, जसलाई भन्छ ऱ्याप बिफ। थाहा छैन नि ऱ्याप बिफ भनेको चाहिँ कुनै ऱ्यापरहरू, टु अर मोर ऱ्यापर्स, यदि तिनीहरूलाई एकअर्कामा केही चित्त बुझेन, केही असहमतिहरू भयो भने उनीहरू एकदम अग्रेसिभली एकअर्काको लागि कविता लेख्छन्।
Sarcastic. कविता लेख्छन्।
यस्तै छन् केटाहरू। केटीहरू क्या ड्रामेटिक हुन्छन् भन्छ, रिसाउँदै कविता लेख्छन्। किन गरिस् त्यस्तो, मैले साथी ठाने थिएँ। के हो नि, यस्तै हो। मेल टु मेल रिलेसनसिप यस्तै हुन्छ। Any form of genuine male to male relationship requires some kind of कम्पिटिसनको element. हामीले हक गर्नु
True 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 true. Like हुन्छ नि हामी मेल टु मेल यस्तै, हाम्रो नेचर यस्तो क्या हुन्छ नि, हाम्रो त्यो जेनेटिक नै हामी त्यस्तै नै बिल्ड भएको हुन्छ क्या। ऊ लाइक हुन्छ नि कम्पिटिसन क्या होइन, लाइक कसैले हेल्दी वेमा गर्छ, कसैले अब हुन्छ नि अनहेल्दी वेमा, बट there is always छोरा मान्छे भएपछि त्यो हुन्छ नि एकअर्कासँग, एउटा छोरा मान्छेले अर्को छोरा मान्छेसँग चाहिँ हुन्छ नि त्यसलाई इन्सिक्युरिटी पनि भन्दैन, लाइक हुन्छ नि त्यो हाम्रो जेनेटिकमै अब कसरी एक्सप्लेन गर्ने होइन, त्यो हुन्छ नि अब हामी एक अर्को छोरा मान्छेसँग नि होइन लगभग हुन्छ नि कम नहौँ भन्ने नै त्यो एउटा आउँछ क्या है। जहिले पनि हाम्रो इगो चाहिँ जस मेल इगो चाहिँ जहिले पनि अगाडि आइदिन्छ क्या। एन्ड त्यही कुराले कतिपय ठाउँमा अगाडि पनि बढिएको हुन्छ, कतै कथामा लाइक हुन्छ नि सबै चिजको ड्रब्याक र त्यसको के भन्छ ऊ भन्छ नि त पोजिटिभ साइड हुन्छ नि त हो। So yeah that's true as fuck है।
पर्यो भने कुस्ती खेल्छौँ, कविता लेख्नु पर्यो भने ऱ्याप बिफ गर्छौँ।
के अरे
को एलिमेन्ट। हामीले हक गर्नु पर्यो भने कुस्ती खेल्छौँ, कविता लेख्नु पर्यो भने ऱ्याप बिफ गर्छौँ।
True.
That's just being a man at this point. So Nepali rap वर्ल्डमा पनि एउटा ठुलो ऱ्याप बिफ चल्दैछ, if you guys don't know. Lil Jhola, Jemcee, Nawaz Ansari. कस्तो सुन्दै अकबर एन्थोनी जस्तो होइन?
ओके।
Jhola, Jemcee, Ansari, Amar Akbar Anthony, such a metaphor. तीन दाजुभाइहरू एकअर्कालाई नचिनेर अहिले भिड्दैछन्, पछि मिलेर भिलेन कुट्छन्। भिलेनको भ्लगर र comedian.
Okay, alright, okay. So यो पनि समवेयर अहिले भर्खर चलिरहेको छ, के भन्छ सजन श्रेष्ठ र यतापट्टि वृष्टिमा छ, त्यहाँ पनि तानिया रहेछ। ओके,
बिफ सुरु भयो नवाज र जेम्सीको बिचमा, एकदम नर्मली सुरु भयो। तिनीहरूलाई एकअर्काको गीत मन परेन अनि केटाहरू उत्रे गाली गलोजमा। मलाई कसैको गीत मन परेन भने म नेक्स्ट थिच्छु। केटाहरू गर्छन् गाली गलोज, जबरजस्ती सुन्नु पर्यो जस्तो गरेर। नवाज बस्छ युएसमा, जेम्सी बस्छ युरोपमा, यिनीहरू दुईजना त्यहाँ बसेर झगडा गरिरहेछन् नेपालको टप ऱ्यापर को भनेर।
बुझ्यो? I mean यहाँ बुझ, लाइक यहाँ चाहिँ अब दुईजना अब बाहिरै छन् होइन, एकजना युएसमा एकजना युरोपमा, but they are fighting each other होइन। नेपालको चाहिँ अब टप ऱ्यापर हो, बुझ्यो नि होइन, लाइक नेपालको टप ऱ्यापर को भन्ने बाजिरहेछन्, तर बस्नु चाहिँ अब डिफ्रेन्ट कन्ट्रीमा क्या, not in Nepal क्या।
ठ्याक्कै रासोपाको पारा। लिल झोला छ नेपालमा, त्यसलाई बालै छैन। अनि जस्ट टु बी क्लियर, मलाई तिनजना दामी लाग्छ, तिनजना लास्ट खतरा नेपालको आर्टिस्टहरू, डिफ्रेन्ट फ्लेभर्स तर great artist in their own right. जेम्सी म लास्टै र र अनेस्ट लाग्छ क्या, उसलाई ठुलो कुरो गर्नै छैन, उसलाई बस पार्टी गर्नु छ। अम्स्टरडममा जर्मन गाडी आए सानो कामले भरे बेलुका छ पार्टी। अरू ऱ्यापर भएको भए अलिकति बढी फुइला, म ठुलो कामले आएको भन्छ। नै जेम्सीलाई पनि म सानो कामले आएको, ठुलो बाउलाई भेट्नु थियो, बेलुका पार्टी चाहिँ गरौँ न। Just honest. Nawaz is strong, impactful, best lyricist, period. अलिकति भाइलेन्ट चाहिँ छ, हाइट कम फाइट ज्यादा, लिटरली हो। लिरिक्स हेऱ्यो भने डड्याङ डुडुङ पड्याङ बुडुङ गरेर हुन्छ, तापक्रम बढ्यो गलत सलत फुट्यो पड्याङ पुडुङ कड्याकिडी कुडुङ। कन्सर्ट हेऱ्यो भने पनि
त्यो के भन्छ, यो त के भन्छ नि त्यो कार्ड not cardiac, त्यसले के भन्छ त्यो जुन त्यो बोन्सहरूलाई थिचेर पड्काउनेले के भन्छ नि, त्यसको नाम के लोजिस भन्छ नि, I can remember यार। गाइस तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। कार्ड के लोजिस भन्छ क्या, या समवेयर त्यही। एनिवे
कालो चस्मा यता ब्यान्डाना बुलेट प्रुफ भेस्ट लगाएर हिँडिरहेको हुन्छ। ग्रेट लिरिसिस्ट तर मुस्लिम स्टेरियोटाइपलाई खासै हेल्प चाहिँ गर्दैन यो मान्छेले। झोला चाहिँ मलाई फिलोसोफर लाग्छ। He's misunderstood. He's an absurdist. The only valid response to an absurd world is absurdity. Jhola is rapper होइन, क्यारेक्टर हो that makes us think. देवकोटाले के भने, सुनको थैला हातको मैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। झोला भन्छ बाँचिरहेको छु खुसी खुसी, पैसा पैसा पुसी pussy. First of all, impeccable rhyming. Rhyming is insane, guys. धनले र मनले राइम गर्न सजिलो छ, तर पुसी पुसी र खुसी खुसी
पुसी is खुसी।
एउटै ल्याङ्ग्वेज पनि होइन कि यो दुईटा वर्डहरू। सेकेन्डली, देवकोटालाई कम्प्लिटली इन्भ्यालिडेट गरिदियो झोलाले। Seriously, who do you want to be?
अन्त
ए सुनको थैला चाहिँ यार के गर्ने यार, ह्या do you want to be this guy do want to, पैसा नि पुसिन्छ।
होइन सक्छ त
Jhola is a character. It's definitely character that he built. Jhola is not a gangster, is not tough. मैले एउटा पडकास्ट हेरेको थिएँ, त्यसले के भनेको थाहा छ, मेरो गीत मामुले नि सुनिसिन्छ, मामु सुनिसिन्छ, यो ग्याङ्स्टर हो, धनी बाबुको क्रिएटिभ छोरो हो।
मामु सुनिसिन्छ।
He just Sakar with a sense of humor.
He's just a Sakar sense of humor. Oh my god. साकारको चाहिँ सेन्स अफ ह्युमर छैन। Oh my god.
अहिलेसम्म चाहिँ झोला is my favourite, किनकि Lil Jhola pulled off the best prank, the biggest joke I ever heard ever. Nawaz र जेम्सीको बिफ पिकमा छ। यो बेलामा लिल झोलाले एउटा गीतको भिडियो टिजर रिलिज गर्छ। भिडियोमा छ जेम्सी अनि नवाज पनि। कसैले एक्सपेक्ट गरेको थिएन यो गठबन्धनको सरकार। हाम्रो झोलाले इन his pure genius जेम्सी र नवाज दुइटैसँग मिलेर एउटा गीत रेकर्ड गर्यो, दुइटालाई अत्तो पत्तो छैन। त्यति मात्र होइन, टाइम लिएर, स्टुडियो लिएर, प्रोडक्सन क्रु लिएर दुइटालाई बोलाएर भिडियो खिच्थ्यो, दुइटालाई अत्तो पत्तो छैन। अनि पछि इन्स्टाग्राम लाइभमा आएर मैले दुइटालाई भनिदिएको थिएन एज अ कमेडियन।
आया कस्तो दामी। Oh my god, कस्तो जेन्युन एक्टिङ के यहाँ, मलाई दामी लाग्यो क्या। सेम सेम लिल झोला।
अनि पछि इन्स्टाग्राम लाइभमा आएर मैले दुइटालाई भनिदिएको थिएन
आया सेम लाइक भन्नु के भन्छ, झोलाले यस्तै गरेको थियो क्या, सेम कपी गरिदिरहेको छ।
गर्छ। As a comedian, I feel ashamed. What can I do that will be funnier than that? मैले जिन्दगीमा केही गरेँ भने पनि योभन्दा फनी हुन सक्दैन क्या। He is the top comedian. अब डन, हरिवंश गन। अनि अहिले Nawaz र
Respect to Harivansh sir है, he is the living legend होइन। जस जति पनि कमेडीहरू, फनीहरू छ, सार्कास्टिक जे जे छ नि, स्टार्ट फ्रम हिम के होइन। बवाल मान्छे जस भर्सटाइल, जुन अहिलेको टाइममा जति पनि कमेडियनहरूले गरिरहेको हुन्छ नि, हामीले के भन्छ, हाम्रो हरिवंश सरले 20-25 वर्ष अगाडि नै गरिसकेको हुनुहुन्थ्यो होइन। अनि त्यहाँबाट चाहिँ अहिलेको कमेडियनहरू चाहिँ इन्फ्लुएन्स भयो and don't get offended होइन। त्यो टाइममा चाहिँ जस मिडियाहरू यति साह्रो थिएन, सो प्लेटफर्महरू अलिकति आफ्नो पोटेन्सियललाई मजाले सोकेस गर्न पाएनन् होला। बट अहिलेको टाइममा ज्यादा सोर्स अफ आफ्नो सोर्सहरू चाहिँ धेरै भयो, आफ्नो स्किल्सहरू, आफ्नो ट्यालेन्टहरूलाई देखाउनको लागि होइन। त्यही भएर पनि जस आजकलको आर्टिस्टहरू चाहिँ अलिकति त्यो टाइमको आर्टिस्टहरूभन्दा आजकलको आर्टिस्टहरू चाहिँ अलिक मजाले के भन्छ, आफूलाई छिटै चिनाउँछन् होइन। त्यही हो के भन्छ ड्रब्याक त्यो बेलाको र अहिलेको भने। But no disrespect to any artist है। बट अहिलेको जति पनि कमेडियन्सहरू छन्, उहाँहरूले चाहिँ अब जस हरिवंश सरबाट नै धेरै इन्फ्लुएन्स भएको छन् क्या। त्यो कुरा चाहिँ म लाइक अग्री गर्छु,
झोलाको बिफ चलिरहेछ। मलाई नेपाली ऱ्याप एकदम खतरा लाग्छ, इन्डियाले पनि एकदम।
बिलिभ गर्छु, I mean
अनि अहिले नवाज र झोलाको बिफ चलिरहेछ।
के अरे
मलाई नेपाली ऱ्याप एकदम खतरा लाग्छ, इन्डियाले पनि एकदम एप्रिसिएट गर्छ, नेपाली ऱ्याप लास्ट बवाल छ।
ट्रु
तर नेपाली ऱ्याप बिफ भने के हो? गाई गोरुको मासु नेपालीहरूको लागि होइन, ऱ्याप बिफ पनि त्यस्तै रहेछ। They attack at the wrong place. बाहिरको बिफहरू हेऱ्यो होइन, केन्ड्रिक, ड्रेक, एउटाले पेडोफाइल भन्दैछ, एउटाले बुढी गुडुवा भन्दैछ। इन्सेक्युरिटीलाई हेट गर्ने हो नि त, इन्सल्ट गर्ने हो। यिनीहरू अर्कै अर्कै ठाउँमा अट्याक गर्छन् क्या। झोलाले अन्सारीलाई त डल्ले, त काले, त मधिसे गर्छ। नवाजलाई थाहा छ, he is proud of it. नवाजले झोलालाई के भने त फेक ऱ्यापर, त व्याक ऱ्यापर, झोलालाई थाहा छ, he is proud of it. Bro, झोलाको कुन गीत सुनेर लाग्छ त्यसलाई लिरिक्सको केही पनि चिन्ता छ भनेर? Dude, he has a song, its title is म्याचिक्ने। अनि त्यो गीतमा एउटा लाइन छ, त म्याचिक्ने, म्याचिक्ने, म्याचिक्ने।
सकियो।
अनि things are very weird at this point. Sisan बानियाले नवाज अन्सारीको बारेमा बोल्दाखेरि यमबुद्धको नाम लिएछ, अनि यमबुद्ध ऱ्यापरहरूको कुमासागर रहेछ। ऱ्यापरहरूले सहेनन्, things got heated up. It's very weird. एउटा भ्लगर ऱ्यापरले एउटा बिफिङ ऱ्यापरको कुरा गर्दाखेरि एउटा लेट ऱ्यापरको कुरा गर्यो, अनि त्यसमा एउटा ऱ्यापरहरूले सहेनन्, things got heated up.
के अरे
It's very weird. एउटा भ्लगर ऱ्यापरले एउटा बिफिङ ऱ्यापरको कुरा
भ्लगर ऱ्यापर, सिजन बानियालाई भ्लगर ऱ्यापर भन्ने हो त। But Sijan Baniya is not a rapper है, ऊ ऱ्यापर होइन। He might do rap होइन, but he is not a rapper.
गर्दाखेरि एउटा लेटेड अप।
किनकि ऱ्यापर हुनको लागि धेरै धेरै स्किल्सहरू हुनुपर्छ होइन।
It's very
गीत लेख्यो, गीत भन्यो भन्दैमा, एउटा गीत गायो भन्दैमा he cannot be a rapper है।
रहेछ। ऱ्यापरहरूले सहेनन्, things got heated up. It's very weird. एउटा भ्लगर ऱ्यापरले एउटा बिफिङ ऱ्यापरको कुरा गर्दाखेरि एउटा लेट ऱ्यापरको कुरा गर्यो, अनि त्यसमा एउटा अनइन्भल्भ ऱ्यापर आएर उफ्रिँदैछ, अनि यो सबमै गाली खाँदैछ कमेडियनले। What? So apparently ऱ्यापरहरू लास्टै रिसाएर सन्केर बसिरहेको छ यो कमेडियनहरूले ऱ्याप सङ धेरै निकाल्यो भनेर। To the point that everybody is beefing right now. Sajan Shrestha, Utsav Sapkota, होइन, ब्रिस्क टिमोस, हाकिम, सबजना इन्भल्भ भएर एकअर्कासँग बिफ गर्दैछन् फेसबुक स्टेटसमा। न कोहीले जोक लेखिरहेछ, न कोहीले ऱ्याप लेखिरहेछ, सबजना फेसबुकमा झगडा गरिरहेछन् अङ्कल जस्तो। यार केही लेख्न ब्रो, एन्टरटेन गर्न हामीलाई। मेरो लङ स्ट्यान्डिङ बिलिफ के हो भने ऱ्यापर र कमेडियनहरू हामी एउटै खालको मान्छे, एउटै जात, एउटै गोत्र, एउटै ब्रिडको भुस्या कुकुरहरू हो क्या हामी, होइन? Just a bunch of narcissist who think that माइकमा आएर मुजी म्याजिक नि भन्नु is a special talent. We really are the same. सोच न, एउटा साइडमा छ यस्तो मान्छेहरू जुन चाहिँ नौटङ्की लुगाहरू लगाएको छ, मुख बङ्ग्या छ, एक्जाजरेटेड क्यारेक्टर गरेको छ just to get validation from people, अनि अर्को साइडमा कमेडियनहरू, which is the same. Comedian rapper एउटै हो। हरेक कमेडियनलाई लाग्छ उसले ऱ्याप हान्न सक्छ, अनि हरेक ऱ्यापरलाई लाग्छ ऊ कमेडी गर्न सक्छ, अनि गर्न सक्छ पनि। I'm serious, मसँग तिनवटा ऱ्याप सङ रेडी छ, रिलिज गरेको छैन किनकि I have something that no good comedian or no good rapper should have, self doubt. We're just narcissist who thought कि म माइकमा गएर बोल्छु अनि सबैजनाले सुन्नुपर्छ, and to do that we chose the easiest form of art. And let's face it, this is easy.
ग्रेट कमेडी, ग्रेट ऱ्याप गर्न लास्टै गाह्रो छ, तर मिडियोकर गर्न लास्टै सजिलो छ क्या। म मिडियोकर कमेडी गर्छु, तर जति मिडियोकर कमेडी गर्छु त्यति नै मिडियोकर ऱ्याप पनि हान्न सक्छु कि। You need a proof. युट्युबमा गएर सर्च गर Nepal's top 3 rap songs. Number 1 Kushal Pokharel,
Okay, try गरौँ त। के अरे के भन्ने, नेपाल टप 3 ऱ्याप अहिले नै सुनिहालौँ न के रहेछ है। नेपाल टप 3 ऱ्याप सङ के आउँदो रहेछ त साँच्चै यार? कुन आयो त टप 3 ऱ्याप सङ्ग्स? कुनै पनि आएन त। सङ्ग्स नेपाल टप 3 ऱ्याप सङ्ग्समा के आयो त? के पैसा त्यस्तो यो भनेर चाहिँ ठ्याक्कै मेन्सन चाहिँ भएन रहेछ है। यही हो भनेर चाहिँ ऱ्यान्डम ऱ्यान्डम भिडियोजहरू चाहिँ आयो।
number 2 Kushal Pokharel,
True,
number 3 Sabin Bist. Bro, नेपालको टप ऱ्यापर कुशल पोखरेल हो र टप कमेडियन लिल झोला हो भने what we do is not that different and not that hard. यो different and not that hard.
okay okay,
यो ऱ्यापर र कमेडियन विरुद्धको यो communal drift, it makes no sense to me. किनकि first we're the same people अनि we have to be honest and realize the fact that हामी दुईजनै we're working with imported culture. It's a culture that we resonated with, but it's imported. एउटा युथ माइकमा बसेर अनअपोलोजेटिकली आफूलाई मनमा लागेको कुरा बोल्दैछ, that's not Nepali. Matter fact, हाम्रो कल्चरले त्यसलाई हेट गर्छ। Our culture supports obedience. यहाँसम्म कि नेपाली जनतालाई अबिडियन्स सिकाउनु पऱ्यो भने सबभन्दा पहिला अरेस्ट गर्ने भनेको कमेडियन र ऱ्यापरलाई मात्रै हो। ओके, सो
ट्रु है।
कमेडियन र ऱ्यापर झगडा गर्नु भनेको तिनीहरूले जित्नुहोस्। Thank you so much guys.
Nice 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 nice, सही हो। I mean या नेपालमा द्याट्स यो लाइनमा दामी लाग्यो क्या अरे।
हाम्रो कल्चरले त्यसलाई हेट गर्छ। Our culture supports obedience. यहाँसम्म कि नेपाली जनतालाई अबिडियन्स सिकाउनु पऱ्यो भने सबभन्दा पहिला अरेस्ट गर्ने भनेको कमेडियन र ऱ्यापरलाई मात्रै हो।
नाइस, यो मेसेज चाहिँ मलाई दामी लाग्यो है।
ओके, सो कमेडियन र ऱ्यापर झगडा गर्नु भनेको तिनीहरूले जित्नुहोस्। Thank you so much.
Yeah, that's true. मलाई जस the last message चाहिँ एकदमै दामी लाग्यो क्या। सो ट्रु क्या, अब जहिले पनि अब भन्छ नि, अब कुनै कुनै अब के भन्छ सिनहरू यस्तो पनि आइदिरहेको हुन्छ नि त, जहाँ चाहिँ कुनै लजिक नै हुँदैन होइन, जस हुन्छ नि उहाँहरू नै जस भिक्टिम भइरहेको हुन्छ क्या होइन। अब यो फ्रिडम अफ स्पिच भन्छ नि यो त होइन। सो फ्रिडम अफ स्पिचमा त मान्छेले त आफ्नो के भन्छ चित्त बुझेको नबुझेको कुरा त भन्न पायो नि, तर त्यही कुरामा चाहिँ जे होस् उनीहरूलाई नै भिक्टिम बनाइरहेको हुन्छ क्या, न कि अब अरू अरू के भन्छ काण्ड गर्नेहरूलाई समाउने भन्दा पनि अब यस्तै हुन्छ नि, जस कुनै पनि चित्त कुनै पनि कुराहरूमा चाहिँ अवेर कि त अवेर गराएर हुन्छ कि त त्यो कुरालाई चाहिँ इन अ डिफ्रेन्ट वे मान्छेहरूलाई अवेर के भन्छ कन्सियस गराएर हुन्छ नि त कमेडियन आर्टिस्टहरूले होइन। तर त्यही कुराहरूलाई चाहिँ जे होस् के भन्छ अब ल भनौँ न, अब लले नै त हो सबै चिज गर्ने, लहरूले पनि तिनीहरूलाई नै जे होस् भिक्टिम बनाएर हुन्छ क्या, which is totally wrong होइन। नाइस नाइस होइन। जे होस् मलाई चाहिँ यसमा कमेडी भन्दा comedy it was fun, comedy पनि बिच बिचमा हाँसियो पनि, बट मोर टु एउटा मेसेज लाग्यो क्या मलाई है। सो बिचको पार्टहरूमा it was really humour, but at the end मैले जति भिडियोलाई पछि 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 सुन्दै जाँदाखेरि चाहिँ डिफ्रेन्ट तरिकाबाट चाहिँ उसले एउटा मेसेज दिन खोजिरहेको छ, not only to the government, उनीहरू आफै बिचमा पनि होइन। जस we belongs to same breed होइन, हामी एउटै ड्याङको मुला हौँ एक्चुली भन्नुपर्दाखेरि। जस कोही के भन्छ अलिकति डिफ्रेन्ट वेबाट फलेको होइन, कोही डिफ्रेन्ट वेबाट सेप एन्ड साइजहरू मात्र फरक हुनसक्छ, बट हामी एउटै ड्याङमा फलेको मुला हौँ भनेर भनिरहेको छ। सो यस जति पनि आर्टिस्टहरू हुनुहुन्छ, कमेडियन र ऱ्यापर्सहरू होइन, रिस्पेक्ट इच अदर है। एन्ड कोही कोहीको भन्दा कमी छैन है। सो आफ्नो आफ्नो हसल हुन्छ, एकअर्काले आफ्नो हसललाई चाहिँ जोस रेस्पेक्ट गर्नु पऱ्यो, that's it होइन त। अरू के छ, give respect and take respect. किनकि यो कन्टेन्टहरू बनाउनको लागि कति दुःख हुन्छ भन्ने कुरा चाहिँ I start to realize now के होइन। It's not easy a job things होइन। झन् उहाँहरू त अब हामीले उहाँहरूको मात्रै रियाक्ट गर्ने, उहाँहरूले त त्यो चिज क्रिएट गर्ने हो नि त। सो क्रिएट गर्ने र रियाक्ट गर्नेमा is a way different होइन, आकाश पातालको फरक छ। So yes, we should artist this two breeds है। सो या यति भन्दै I'll sign off now. I'll see you guys everyone on another track. Till then, keep safe, much love.